कस्तो लाग्यो गर्ल्स?
लाग्यो मलाई त प्रदीप खड्का एकदम
कस्तो लाग्यो?
एकदम दामी।
मोबाइल छ।
हाई, कस्तो लाग्यो?
एकदम राम्रो,
एकदम बेस्ट। अब पार्ट 2 हेर्न बाँकी छ।
पार्ट 2 को लागि एक्साइटेड।
एकदम
राम्रो बनेको छ, एकदम बेस्ट।
कस्तो छ मुभी? प्रदीपको काम कस्तो लाग्यो? प्रदीपको काम
हल्ला गर्दै गर्दै मुभी हेर्न चाहनुहुन्छ भने बेस्ट हो।
धेरै राम्रो लाग्यो दिदी।
हामी त पहिल्यैदेखि पिताम्बरको धेरै उ गरेको थियौँ होइन, कस्तो लाग्यो तिमीलाई?
नेपालकै नम्बर 1 यस, नम्बर 1 हो के?
हो? बवाल छ?
के कुरा?
कस्तो लाग्यो?
बवाल।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
बवाल छ, बवाल।
फिल्मले फाट्छ कि फाट्दैन?
फिल्मले फाट्छ।
चाहियो, टु चाहियो, टु चाहियो, छिटो छिटो।
फिल्मले फाट्छ।
Part 2, part 2।
बाहुबलीलाई
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
के कुरा राम्रो लाग्यो?
प्रमोद अग्रहरीको राम्रो छ। हो, प्रमोदको धेरै राम्रो।
कस्तो लाग्यो म्याम?
हजुर, राम्रो, एकदमै राम्रो।
कस्तो लाग्यो? कसको एक्टिङ बढी मन पर्यो?
मलाई सबैको, मेरो छोराकै मनपर्छ सबभन्दा।
छोराको को हुनुहुन्छ?
सौगात मल्ल।
सौगात, ओहो, कस्तो लाग्यो बुबा?
हो।
I love you audience.
किन यति धेरै खुसी कृषा चौलागाई?
म जहिले डलवाला फेस भएको मान्छे हो नि होइन, तर आज मैले के भन्छ पार्लर सार्लर ट्रिटमेन्ट नगर्दा आइरहेको छ glow. It's all about love के, अडियन्सको लभले होइन, अडियन्सको मायाले। I'm so happy, so happy. मसँग शब्दै भएन ल।
तपाईँले पिताम्बर जे सोचे
म त कन्फिडेन्ट थिएँ, मैले इन्टरभ्यूहरूमा पनि एकदम कन्फिडेन्टली बोलेको थिएँ कि सिनेमाले वर्क गर्छ, सिनेमा राम्रो छ भनेर। अडियन्सहरूले रिभ्यू दिइसक्नुभयो, धेरै रिभ्यूहरू पनि मैले पढिरहेको छु, हेरिरहेको छु, सिनेमाका साथीहरूले पनि भनिरहनु भएको छ। I'm so happy. तर मेरो लागि चाहिँ जस्ट अ बिगिनिङ, फिल्ममा लेखे जस्तै अझ राम्रो काम गर्छु म फ्युचरमा।
हामी पार्ट 2 को पर्खाइमा छौँ।
Part 2 very soon, very soon. Prequel भइसक्यो, अब सिक्वेल जोडेर भेरी सुन।
यो पो हो त नि।
पिताम्बर माता
भन्नु पऱ्यो नि त यहाँ।
त्यही छ।
यहाँ एक दुईवटा क्वेसन सोध्दै गरौँ न। कस्तो अगाडि अगाडिबाट आउँछ नि यिनीहरू त।
म सक्दिनँ, प्लिज सरी, योभन्दा त सक्दिनँ।
नमस्कार, नमस्कार, नमस्कार।
तिमी यताबाट छिर त ठ्याक्कै मिल्छ। ए बाबा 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 बाबा।
यस्तो रहेछ।
अब के क्वेसन सोध?
अब।
एकदम एक्साइटेड भएर एकदम
जुम्बेश्वरी पर्फर्मेन्स दिनुभयो।
मलाई एकदम खुसी पनि लागिरहेछ होइन, त्यो खालको माया रेयरली पाइन्छ, देखाउनु भयो, एकदम खुसी छौँ हामी त होइन, होल टिम हामी एकदमै खुसी छौँ नि।
अब के अरे तपाईँलाई त अघि बोक्नु पनि भयो, त्यो अडियन्सको माया यसै पाइरहनु भयो, झन्डै लड्नु भयो नि त तपाईँ।
त्यही भएर उहाँले चाहिँ टु चाहियो भन्दै उठाउनु भएको थियो होइन, अनि टु चाहियो भन्दै उठाउनु भएको थियो, तल राख्नु छ भने मात्र बन्छ टु भनेर।
ओके कृषादी, कति खुसी लागिरहेछ है तपाईँ?
म एकदमै एकदमै धेरै खुसी छु, अति नै धेरै।
खुसी हुनुहुन्छ नि?
मलाई त केही नसोध्नु, म हाँसेर बसिरहन्छु यता यता सोध्नु बरु। I'm very happy.
Okay Anup दाई, कस्तो भइरहेछ बिहानदेखिको एक्सपिरियन्स?
हजुर, एकदमै राम्रो भइरहेछ। जुन चाहिँ हामीले अपेक्षा राखेका थियौँ अडियन्सबाट, त्योभन्दा बढी माया र सपोर्ट पाएको छ। सो मसँग कुनै पनि शब्द छैन उहाँलाई धन्यवाद दिनुको लागि। सो यसरी नै अब आजबाट, भोलिबाट, पर्सिबाट यसलाई 100 डेज बनाऊ, सबैको साथ सपोर्ट चाहिएको छ। जय Pitambar and thank you very much for love and support.
100 days त मनाउन जरुरी छ, किनभने प्रदीप खड्काले फिल्म हेर्न पाउनु भएको छैन, अघि नै भनिसक्नुभयो कृषादीले, कसैले फिल्म हेर्न पाउनु भएको छैन।
हामीले पनि हेर्नु भएको छैन।
किन यस्तो गराएको कृषादी? खासमा कलाकारहरूले फिल्म हेराउन नहेराउनुको कारण के हो?
होइन, आर्टिस्टहरूलाई मैले फिल्म देखाउँदाखेरि मलाई एक्सपिरियन्स के भने, इन्टरभ्यू तपाईँहरूले धेरै इन्टरभ्यू लिनुहुन्छ, लिँदा लिँदै कथै भनिदिने रहेछन् कि, अनि डिरेक्टरको कामभन्दा आर्टिस्टको गफ धेरै हुन्छ भनेर पहिला दर्शकलाई देखाउँछु, अनि तपाईँहरूलाई उहाँहरूले आफ्नो आफ्नो पोर्सन चाहिँ डबिङमा थाहा छ होइन, तर कसरी भएको छ भन्ने चाहिँ सबैले टिकट काटेर आफै आफै टिकट काटेर आइतबार
आइतबार टिकट काटेर प्रदीपजी थाहा पाउनु भयो नि?
होइन, मलाई एकदमै
ढोकाबाट चे हेरेर भ्याइसक्यो।
हो, यतिको बाटो चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ।
मलाई मेन पत्ता लगाउन के परेछ, पिताम्बर कसलाई बनाएको छ त्यहाँनिर भनेर होइन, अहिलेसम्म हेर्न नदिएको रिजन चाहिँ के हो त्यहाँनिर होइन भन्ने बेलामा त दाइलाई पनि त्यही, मलाई पनि त्यही, प्रमोदलाई पनि त्यही भनेको छ कि जस्तो लाग्यो कि।
त्यही भएर को पिताम्बर भन्नको लागि
तपाईँहरू हेरिहाल्नुहोस् है यहाँनिर।
यहाँ षड्यन्त्र भइहाल्छ।
षड्यन्त्र भइरहेछ। यता तपाईँलाई पनि होइन एकदम धेरै एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नु भएको छ नि, त्यसले गर्दा चाहिँ अझ कतिको एक्साइटेड बनाएको छ फिल्म कस्तो चाहिँ बनाएर रहेछ भनेर हेर्नलाई।
एकदम धेरै एक्साइटमेन्ट मुभीको लागि मात्र नभएर आफ्नै लाइफमा पनि होइन, यति पोजिटिभ फिडब्याक आउँदा चाहिँ मोटिभेसन हुँदो रहेछ कि लाइफमा। अनि क्या खुसी छु कि म त भन्नै सक्दिनँ कि हजुरलाई, कसरी भनौँ अब उसलाई सोध्नु, उसले भन्नु।
दिव्याजीले त बिहानदेखि नै भन्नुभएको छ फिल्म हेर्न पाएको छैन, एकदम धेरै कति बेला फिल्म हेरौँ जस्तो भएको छ भनेर उहाँले त बिचरा बिहानदेखि नै भन्नुभएको है।
भने अनि मैले त अब फिल्म हेरेको छैन होइन, धेरै वर्ष सुटिङ गरेर पनि। अनि अघि एकजनाले मेरो फिल्मको डायलग भन्नुभएछ कि, अनि म के भने होला भनेको त पछि ए मेरो डायलग हो भइरह्यो कि। अनि जे होस् एकदम एक्साइटेड छु म, आजै राति हेरौँ कि जस्तो भइरहेछ। तर यहाँ यति हाउसफुल भइरहेछ कि हाउसफुलमा दर्शकलाई भेट्न जाने कि अब आफ्नै मुभी हेर्ने भइरहेछ।
आज 12 बजीतिर मिडिया र आर्टिस्टको सो राख्नु पऱ्यो।
के भएको?
के भएको अरे?
होइन,
दमकमा के भयो?
होइन, हाउसफुल भएको, हाउसफुल भएको।
दमकमा हाउसफुल भएर ओभरफ्लो भएर दुईवटा सो एकैचोटि खोलेको।
ओभरफ्लो भयो।
वाउ, यस्तो खुसीको खबर अझै सुन्दै जाऊँ होइन। तपाईँहरू सम्पूर्णलाई शुभकामना छ। अरू केही छ?
Thank you so much.
Thank you so much.